भाइ हो, बहिनी हो?
यो त सिसुवाको हो नि त।
कहाँ हो तिम्रो घर?
होइन होइन, तिमी नडराऊ, नडराऊ, केही हुँदैन नात्य।
खास के भएको भन त?
खै यो सिसुवाको बहिनी हो कि?
खास के भएको तिमीलाई? मम्मी खै, बाबा खै?
बहिनी पह पह बस, म ऊको दाइ, सिसुवाको दाइ हो कि, नडराउ बस। म सिसुवाको दाइ हो, चिन्यौ मलाई? त्यो यहीँ बस, म पह है, तिमीलाई म उ गरिदिन्छु है।
घर कहाँ हो तिम्रो? हँ, किन हिँडेको राति राति यत्तिकै? मम्मी के भयो?
होइन होइन, नडराउ तिमी, नडराउ।
के हुन्न, तिमी हाम्रो चिनेको भएरै हो। अहिले तिमी त्यहाँ रुँदै हिँड्थ्यौ अरे बाटो बाटोमा, हो? खास नाम के हो तिम्रो?
नडराउ।
नाम के हो भन न? हुँ? नाम के हो?
सर, यो मैले हजुरलाई यहाँ के अरे उबाट फोन गरेको कि खुदीबाट। भूगोल पार्कमा चाहिँ एउटै नानी वारी खान क्या, 10-12 वर्षको नानी चाहिँ त्यति अचेत अवस्थामा हिँडिराखेन, अलि मानसिक अवस्था नि अलि कमजोर छ कि जस्तो छ, यहाँ एक्लै खान् कि सर। हामी यहीँ भूगोल पार्कमा बसेको थियौँ, यत्तिकै हिँडिरहेको थियौँ, त्यही भएर यसो गर्नु पऱ्यो भनेर।
भूगोल पार्कमा?
हजुर हजुर, यहाँ यो खुदी के सर, के अरे ऊभन्दा यसो भित्रपट्टि, पोखरा विश्वविद्यालयभन्दा यसो भित्रपट्टि भूगोल पार्क, हामी नि यहीँ छौँ, उसलाई हेरिराखौँ नानीलाई।
नलैजानु त नानीलाई अब रातिमा फेरि।
त्यही त नि, यहाँ यत्तिकै अब यत्तिकै अवस्था हिँड्यो, यिनलाई देखेँ नि त मैले सिसुवातिरै देखेँ जस्तो लाग्छ, फेरि अब यता यत्तिकै हिँड्यो भने राति कसैले केही गरिदिने कि भन्ने डर लाग्यो।
हुन्छ, म त पुलिसलाई पठाउँछु है।
ल हुन्छ, पठाउनु त। हिँड्न त सिसुवातिरकै हुने नानी त्यतै देखेको थिएँ मैले, अहिले अशक्त छन् कि मानसिक रूपमा। यसो केही उद्धार गर्नुपर्छ।
उद्धार त सबै मिलेर गर्नुपर्छ, पुलिसले मात्रै गरेर हुन्न, म पुलिसलाई पठाइदिन्छु है त।
हुन्छ हुन्छ, हस्। नात्या है।
तिम्रो नाम थाहा तिम्रो?
अब यहीँ सिसुवाकै हुन्छ, यो मैले चिन्छु।
ए, मान्छे उसको बाबाआमा हुनुहुन्छ?
बाबाआमा हुनुहुन्छ, अलि अशक्त भन्ने, अलि बढी जाँडोहरू खाने हो, ऊ अलि मानसिक ऊ हो कि।
ए।
सक्त होइन, जे भए नि यस्तो राति यहाँ यो तरिकाले त हिँड्नु भएन नि त।
तिमी खास कहाँ जान्छु भनेर हिँडेको अहिले?
थाहै छैन।
त्यत्तिकै?
अन्नधुन नै।
ए।
मलाई चिन्यौ? म सिसुवाको दाइ हो। चिन्यौ? चिनिनौ? अस्ति बोलाइ थियौ त। ऊ नि वहीँ सिसुवाको। अब ऊ त्यहाँ हिँड, ऊ त्यहाँ हिँड, केही हुन्न। यता।
औ, यता आऊ।
यता, केही हुन्न है।
यता।
घर अगाडि बस्नु भएन नि त।
अहिले फेरि हल्ला होला, के होला, के भन्ला नि।
छैन, छैन।
कुकुर छैन, कुकुर छैन। यता आऊ ल। मम्मी आउनुहुन्छ अहिले। हिँड, हिँड, उता हिँड त। उता गएर बस, त्यहाँ दाइहरू नि हुनुहुन्छ। आऊ।
यता। यहीँ हिँड माथि।
तिमी सिधै हिँड।
तिमी सिसुवाबाट यहाँ किन आएको त? कसले आएको? एक्लै आएको? अरूसँग आएको?
दिदी।
दिदीसित?
अनि दिदी खै त? दिदी हुनुहुन्न? दिदी गयो? यता आऊ, आऊ।
ल हिँड, हिँड। माथि हिँड, नडराउ, पुलिसहरू आउँदै हुनुहुन्छ, तिमीलाई लिएर जानुहुन्छ है, उद्धार गर्नुहुन्छ कि तिमीलाई, त्यस्तो नराम्रो केही होइन है, नडराउ, केही होइन, हस्।
आऊ, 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 यता आऊ।
सर।
विनायक सुवेदी?
हजुर, हजुर।
हुन्छ सर, अब हामी त्यहाँ आउँछु त सर।
हस्, हस्, हुन्छ सर।
हुन्छ, नानीको रेस्क्यु गर्ने भयो आज।
रेस्क्यु।
हुन्छ ल, एकदम।
1 बजे यार।
यस बेला एउटा बच्चा बाटोमा हिँडिरहेको छ होइन।
12:33 बजे यस बेला होइन। अचेत अवस्थामा यसरी हिँड्नुहुन्न है भोलिबाट। यत्तिकै अर्का सोह्र सोह्र लाएर हिँड्ने होइन नि त।
गाडी।
गाडी आउँदैछ।
गाडी आउँछ।
अङ्कलहरू आउनुहुन्छ भोलि, तिमीलाई सिसुवा लगेर छोडिदिनुहुन्छ है। आज तिमी यत्तिकै हिँड्ने होइन, यस्तो बाघहरू आउँछ, मान्छेहरू जस्तो नि हुन्छ बाटोमा। आउँदै हुनुहुन्छ।
तिमीलाई नाम थाहा तिम्रो? नाम थाहा छैन?
नानी।
नामै नानी हो?
बस, बस, नडराउ, केही हुँदैन है, डराउने होइन है।
अँ, त्यहीँ बस, अँ, त्यहीँ बसे नि भयो।
आउँदै हुनुहुन्छ।
तिमी अहिले कहाँ जान्छु भनेर हिँडेको त नि? अहिले कहाँ जान हिँडेको तिमी?
तल।
कहाँ तल? कुन ठाउँमा तल हिँडेको? कहाँ हिँडेको अहिले?
तल।
तल हिँडे, घरै हिँडेको? घर कता हो नि? घर तल हो। अनि मम्मी बाबा हुनुहुन्न? मम्मी खै?
गाडी।
आउँदैछ।
नानीको अलि होस चाहिँ नरहेछ कति।
होइन, अलिकति मानसिक सन्तुलन त पहिले अलिकति ऊ भएको हिँड्छ, जे नि हिँड्छ यार, जस्ता मान्छे नि हिँड्छ नि।
ए।
यस्तो बच्चालाई त झम्मा हानिहाल्छ।
होइन, रुँदै म त रोहितले कम खोजियो त नि त है, उहाँ तल उसमा पुग्यो।
यहीँको आउने भयो, फेरि पुलिस आउने भयो है?
पुलिस आउने भयो।
कहाँको यता आउँछ कि?
खोइ कताको?
सिसुवाको आउँछ होला नि?
मैले डान्नाको।
डान्नाको। गाडी आउँछ पख अहिले। खाना खायौ? भोक लाग्छ छैन पेटमा? भोक लाग्छ? के खाएको छैन? हामीसँग यसपालि केही छैन है दिउँ भने।
त्यो लेज छ क्या?
1 बजे अब के दिने त अब बिचरा?
त्यो लेज छ, दुई तिनवटा ल्याइदिनु।
अलि ल्याइदिउँला पख। तिनीहरूले फोटो के खानु?
अब यसरी हिँड्ने होइन है, यसरी हिँड्नु हुन्न, जस्तो मान्छे नि हिँड्छ, बाघहरू हिँड्छ, स्याल।
बाघ आउँछ नि रातिमा त कान्छी, हिँड्दै हुन्न यसरी।
एक्लै हिँड्नु हुन्न, घरै बस्नुपर्छ है बेलुका। हँ? कुकुर छ त नि, कुकुरले टोक्छ।
खै गाडी?
गाडी माथिबाट आउँछ अहिले।
खै?
उता माथि आकाशमा होइन कि, उता माथि रोडबाट आउँछ। तिमीले आकाशतिर हेरेको माथि आउँछ भनेपछि।
खाने।
भोक लाहा?
के खै खानेकुरा हामीसँग?
लेज लेज छ क्या यार।
लेज माग्दिउँ अलिअलि।
ल, यो पनि खाऊ है।
आउँछ गाडी आउँछ पख अहिले।
ल खाऊ खाऊ।
खाऊ खाऊ, ढुक्कले खाऊ। राति हिँड्न हुँदैन है, बाघले खान्छ तिमीलाई, बुझ्यौ?
बाघ आउँछ, जस्तो मान्छे नि हिँड्छ।
जोगी आउँछ राति, भूत आउँछ।
केटी?
अँ, भूत पनि आउँछ, नहिँड यसरी है। भूतले लान्छ फेरि, बोरा हालेर लान्छ भूतले, खान्छ काटेर। हस्, नहिँड अबदेखि है।
मेरो मोबाइल खोइ?
उतै हुँ होला नि। त्यो बोतलमा तिमीले के लिएर हिँड्थ्यौ नि?
त्यत्तिकै पानी, पानी खानलाई।
के खेल्ने कुरा हो? खेल्ने कुरा हो त बोतल? खेल्ने कुरा हो? भाँडाकुटी खेल्न हो?
न।
किन?
पानी खानु।
पानी खान हो?
खै?
आउँदै हुनुहुन्छ नाति है।
अहिले तिमी कहाँ छौ नि अहिले? अहिले कहाँ छौ?
माथि।
थाहा छ यो कुन ठाउँमा थाहा छ?
कुन ठाउँ हो नि यो?
माथि।
माथि त्यो त तारा हो, त्यो तारा हो।
खै?
ऊ तारा हेर त, कति धेरै छ तारा, हेर ऊ, 1 2 3 4।
आज चाहिँ हाम्रो विनायक सरको पहलमा एउटा राति यसरी 1 बजीतिर अन्जान व्यक्ति एउटा सानी फुच्ची यसरी बेवारिसे पारामा हिँडिरहेकी थिइन् र हाम्रो विनायक सरको माध्यमबाट यसरी रेस्क्यु हुँदैछ। एउटा मानवताको हिसाबले पनि यसरी राति 1 बजेको बेला यसरी यस्तो घना ठाउँमा एक्लै हिँडेको देखेर चाहिँ हाम्रो सरले चाहिँ पुलिसलाई फोन गर्नुभएको छ र हामी पुलिसको जिम्मा लाउँदैछौँ। र यस्ता यस्तै मनका यतिको चाहिँ एउटा मानवता मान्छेमा हुनुपर्छ। उहाँ सरसँग भएको अलिकति एउटा लेज रहेछ र अलिकति जुस रहेछ, त्यो दिनुभयो। उहाँको एकदम एउटा बडप्पन नै मान्नुपर्छ यसको लागि चाहिँ। पुलिस आउँदै हुनुहुन्छ, पुलिस आउँदै मान्छे नाते बस्छ है।
पुलिसमा डराउनुहुन्न है, उहाँहरूले माया मान्नुहुन्छ है। आउँदै हुन्छ, केही गर्नुहुन्न, हस्, माया मान्नुहुन्छ। अँ, उहाँहरू दाइ हो कि दाइहरू है।
खै दाइ?
आउँदै हुनुहुन्छ है।
राम्ररी।
गाह्रो भयो? के भयो?
खुट्टा पुरै पानी खान्छ क्या?
होइन।
के भयो? जुस पखियो? के भयो?
इरी।
कमिला टोक्यो?
होइन, इरी।
खोल त हेरौँ। खुट्टा पुरै खाइसकेको छ क्या पानीले।
खै?
जाडो भएको छैन?
हजुरहरूकै रेखदेखमा त्यतैपट्टि उनी राखिदिने बरु ऊ हुन्थ्यो भने अब यत्तिकै कता छोडिदिने भन्ने भयो कि सर।
के उपाय निकाल्न त अब यहाँनिर हाम्रो अब महिला प्रहरी छैन होइन, यहाँ राख्ने कुरो भएन, राख्ने त भन्नु।
अब उता डाँडा नाकमा तिर चाहिँ महिला प्रहरी हुन्छन्, उहाँ चाहिँ रेखदेख हुन्छ होइन।
उताको लागि लिन राम्रो मिल्छ।
डान्ना होइन, डान्ना कहाँ फोन गरेको मैले सिस्वा फोन गरेको भन्दै हुनुहुन्थ्यो फेरि।
त्यहाँ भन्दै के अरे भन्नुभएको थियो।
हजुर होइन होइन, मैले चाहिँ हजुरलाई खासै अरू कुरो केही रिक्वेस्ट गरेन।
अनि त्यहाँ
भोलि बिहान चाहिँ उहाँलाई बरु सिस्वा छोडिदिए केही फरक पर्छ। अहिले राति यहाँ अब यत्तिकै छोड्न सकिएन कि सर, अब झ्याप्प देखिहालियो, अब देखेपछि त अब कसरी छोड्नु भन्ने भयो कि। भोलि बिहान
तपाईँको आफ्नै बहिनी हो?
हो, मेरो आफ्नो त होइन, मेरो आफ्नो भए त म आफ्नै घर लिएर जान्थेँ नि सर, मलाई थाहा हुन्थ्यो। ऊ त्यतै सिस्वातिर हिँडेको देखिरहेको थिएँ सर मैले, त्यता दुई चारचोटि देखेको थिएँ। अनि उसलाई चाहिँ अब
अनि उहाँको गार्जेनहरू चिन्नुहुन्छ?
गार्जेनहरू अब मान्छे के गार्जेन त चिन्छु, तर के अरे उनी बस्नुहुन्छ भने चाहिँ ऊ चाहिँ छैन, मलाई यताउता थाहा छैन, तर त्यहाँ यताउता सोधे चाहिँ थाहा हुन्छ सिस्वातिर भोलि।
यसो गरौँ न, त्यो उहाँको गार्जेनको यसो नम्बर पत्ता लगाएर
होइन, उहाँको गार्जेन नै त्यति साह्रै ऊ चाहिँ हुनुहुन्न कि सर, उहाँहरू नि अब अलिकति ऊ नै टाइपको हुन्छ कमजोर, अलिक ऊ खाएर रक्सी खाएर हिँड्ने यताउता, खासै अलि ऊ टाइपको हुनुहुन्छ कि लापरवाही गर्ने, त्यही भएर होइन।
अनि ल के अरे भन्नु नि त, अब उपाय के गर्ने त? अब उहाँको आफ्नो सम्बन्धित मान्छेलाई खबर गरेर यस्तो रहेछ है भनेर जानकारी गराइदिँदा राम्रो हुन्थ्यो। अब हामीले अब केटा मान्छे भएको भए हामीले यहाँ ल्याउन नि मिल्थ्यो।
हजुर
अब केटी मान्छे हो, अब यहाँ राख्ने ठाउँ पनि हुँदैन, त्यही पनि लेडिजमा महिला प्रहरी बिना हामीले उसलाई गर्न मिल्दैन कि।
त्यही त अब माथि उता आउनु मिल्दैन होला है, डान्डाको लगेर छोड्न मिल्दैन सर आजलाई एक रातलाई?
मिलेन त नि, त्यही भएर त अनि भने हामीले के त्यो हामीले महिला प्रहरी बिना त
हामी आफै लग्छ सरले।
हजुर।
यो के अरे रातिको समयमा ल्याउन पनि मिलेन, अनि अब हामीले समातेर ल्याउनै मिल्दैन, अनि त्यही भएर अब मिल्छ भने उहाँको के अरे गार्जेनलाई खबरसम्म गरिदिउँ होइन।
अब गार्जेन अब यो राति यहाँ त कता अब ठाम नि चिने छैन, केही चिने छैन। अब म के अरे मान्छे देखे त मैले चिन्छु सर, अब अरू त केही पनि थाहा छैन मलाई, फेरि बस्ने केही थाहा छैन। अब यो राति अब फोन गरेर कसलाई फोन गर्नु?
अब छोडिदिनु न भए, अब के गर्नु त? अब त्यो हामीले त्यहाँ गएर छोइपासो लाएर भोलि अप्ठ्यारो हुन्छ होइन।
हजुर।
अब केटी मान्छे हो, अब केटा मान्छे भएको भए त्यसलाई समातेर ल्याएर हामीसँगै राख्दा नि केही फरक पर्दैन थियो। लेडिज मान्छे हो, अब हामीलाई पनि महिला प्रहरी चाहिन्छ, महिला प्रहरी बिना मिल्दैन। त्यही गरौँ है हजुर।
ल सर, हुन्छ।
हुन्छ हस्।
नमस्कार सर। सर यो मैले हजुरलाई यो फोन गरेको चाहिँ यो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 30बाट हो सर।
हजुर।
अनि यहाँ चाहिँ एउटा बहिनी चाहिँ भेटाउनु भएको थियो, यो अलि मानसिक अवस्था कमजोर जस्तो। अब रातिको 12-1, अहिले त 1:30 भएको छ सर। उहाँलाई भेटाएको चाहिँ हामीले लगभग 1 घन्टा जस्तो भयो। अनि पुलिसले यहाँ डान्नाको पुलिसलाई फोन गरेको, यहाँ भनिदिनु भएको थियो पावर हाउसमा, पावर हाउसबाट हामी आउन सकिँदैन भने जस्तो कुरा गर्नुभयो। बहिनीलाई यत्तिकै छोडेर हिँड्यो भने हामीलाई समस्या भयो सर। अब राति यहाँ अब यो खासै घरहरू पनि छैन, अब यहाँ बाघ साग मान्छे पनि जस्तो नि हिँड्छ र अब 9-10 वर्षको छ, अब यत्तिकै छोड्न अलि समस्या हुने भयो सर, के गर्ने हो भन्ने भयो कि सर।
9 वर्षको बालक हो बालिका हो?
बालिका सर।
त्यहाँ डान्नाकोलाई फोन गर्नु न, 985490 169मा।
डान्नाकोलाई फोन गरेको नि, उहाँले पावर हाउसमा पठाइदिन्छु भन्नुभयो, पावर हाउसकोले फेरि आउन सकिँदैन, साधन छैन के के भन्नुभएको थियो। भएन भने हामी नै लगेर के अरे उनी लगेर हजुरहरूलाई बुझाइदिन्छु, आज रातलाई राखिदिनु भनेको उहाँहरूलाई खास अब यो राति कता छोडेर हिँड्ने भनेर हो के अरे सरहरू खोइ साधन छैन आउनु सकिन्न भने जस्तो कुरा गर्नुभयो।
खाना खाने।
कति वर्षको हो अन्दाजी?
10-11 वर्ष सर, नानी हो नि, तर अलिकति मानसिक अवस्था त्यो त्यस्तो साह्रै त होइन कि सर, अलिकति अब हामीहरूभन्दा अलिकति ऊ चाहिँ हुनुहुन्छ उहाँ चाहिँ, अलिकति कमजोर चाहिँ हुनुहुन्छ। उहाँको चाहिँ कस्तो छ भने यो सिस्वाको बजारतिर हिँडिराख्नुहुन्थ्यो सर पहिला।
खास अहिले त्यही पोखरा महानगरको 30 कुन ठाउँ अरे?
फुटपाथ सर, फुटपाथ भन्ने ठाउँ, यो पोखरा विश्वविद्यालयभन्दा थोरै भित्रपट्टि यो सर, यो 3 नम्बर चोक भन्छ हाम्रो चाहिँ, 3 नम्बर चोकबाट थोरै भित्रपट्टि यो
भूगोल पार्क, भूगोल पार्क।
म त्यहाँ सिसोलाई खबर गर्छु, त्यहाँ सिसोला हुनुहुन्छ, म सिसोलाई खबर गर्छु है।
भूगोल पार्क सर, भूगोल पार्क। हजुरले सिस्वाबाट खबर गरिदिनु, हामी यहीँ छौँ। उहाँलाई भोलि सिस्वै छोडिदिए हुन्छ कि सर, फेरि उहाँ त्यही सिस्वा हिँडिराख्नुहुन्थ्यो, आज चाहिँ
तपाईँको मोबाइल नम्बर हुनुहुन्छ? तपाईँको मोबाइल नम्बर
यही हो।
अहिले फोन गरेको नि सर, यही नै हो हजुरलाई फोन गरेको नम्बर हजुर हजुर, यही नम्बर हो।
यही नम्बर
उहाँलाई अन्तभन्दा पनि सिस्वाबाट पठाइदिनु भने भोलि सिस्वै छोडिदिए हुन्छ सर, केही गर्नु पर्दैन। उहाँ हिँडिराखेको देख्थेँ मैले।
9856091016 हो।
होइन होइन, 98560 होइन, म अहिले हजुरलाई के अरे हानेको त 9840661405,
एकैछिन, 9840
661405, 661405,
9840 66।
1405 सर, 1405।
ल।
सिस्वामा फोन गरिदिनु भने एकदम राम्रो सर, उहाँले लगेर राखिदिन्छ। भोलि उज्यालो भएपछि उहाँ आफ्नो घर जानुहुन्छ कि, उहाँ उतै उतै हो कि बस्ने चाहिँ, मलाई घर चाहिँ ठ्याक्कै थाहा छैन, देख्नलाई देखिरहेको सर उहाँ। हस्, छिटो गरिदिनु है सर, हामी भोलि अफिस छ फेरि।
पनि हो कि फेरि।
तपाईँहरूलाई के भन्यो, तपाईँहरूले खबर गर्नुभयो, अब त्यसलाई धन्यवाद।
हजुर।
लिएर आउनु पर्दैन सर, हामी के उतै ल्याएर छोडिदिन्छौँ बरु बाइकमा
कहाँ
अफिसमा के त वहीँ उको अफिसमा, पावर हाउस अफिसमा।
पावर हाउस।
तपाईँहरूले आउनु ल्याउनु परेन कि यहाँ हामीलाई ल्याएर के थियो भने
होइन, अरूको त खासै केही होइन सर, यो
हामी चाहिँ तपाईँले माथि फोन गरेर तपाईँले हो।
हजुर हो सर, हो मैले हो।
ल ठिकै छ, तपाईँहरूले फोन गर्नु खबर गर्नुभयो। हामीसँग सवारी साधन छैन, हामी हिँडेर आउँछौँ, कति टाइम लाग्छ होइन।
हजुर होइन होइन हो,
तपाईँ चलाइसक्यो, हामीसँग केही पनि छैन। अब तपाईँहरू चाहिँ आफ्नो आफ्नो लाखा लाखा लाग्नुहोस्, आफ्नो काम गर्नुहोस्, सकिगयो।
हजुर होइन, हजुरहरूलाई होइन होइन, हजुरहरूलाई आउन अप्ठ्यारो हुन्छ भने बरु हामी नै ल्याइदिन्छौँ भन्ने कुरा हो के अरे सर।
तपाईँले चाहिँ आफ्नो प्रहरीले भन्नुभयो।
हजुर साधन नभएपछि फेरि हिँडेर आउनु नि भनेर हो के अरे। अरू कुरो त के ऊ चाहिँ होइन सर, अब यो राति ऊको बेला रातिको विषय अब बेला अब ऊ आफै एक्लै छ, अब फेरि त्यो बाटोमा बाघहरू पनि बढी हिँड्छ अनि।
तपाईँ यस्तो गर्नु न,
हजुर सर।
तपाईँ फोटो खिच्नु, फोटो खिच्नु, फोटो भिडियो बनाउनु,
हजुर हजुर
अनि हजुरहरू आफ्नो आफ्नो जानु, हामी आउँछौँ।
अब फेरि त्यति बेरसम्म बहिनी कता जाने हो भन्ने कुरो हो।
यसो
त्यति बेरसम्म।
हामीलाई छोडिदिनु, पागलखानाहरू यार, प्रहरीले चाहिँ पागल छोडिदिनु। हिजो सिसोमा देखेको मान्छे आज कहाँ हुन्छ, भोलि कहाँ हुन्छ थाहा छैन। हजुरले आफ्नो फोटो भिडियो बनाउनु, तपाईँहरूलाई शङ्का केही पनि हुँदैन। तपाईँहरूले खबर गर्नुभयो, ठिकै छ, हामीले माथि एन्सरको रिपोर्ट पनि गरिदिएका छौँ।
हजुर।
टेन्सन गर्नु हजुरले चाहिँ आफ्नो फोन, आफ्नो चाहिँ तपाईँहरूलाई शङ्का हुँदैन, केही हुँदैन। तपाईँहरूले मोबाइलमा चाहिँ एउटा फोटो भिडियो चाहिँ।
ए हुन्छ हुन्छ।
ल भनेपछि पुलिसमा खासै मानवता देखिएन।
यति यता उहाँहरू त उकै निम्ति बस्नुभएको नि त, यसैको अब हामी जस्तै आम सर्वसाधारणको सुरक्षाको निम्ति भनेर बस्नुभएको। अब उहाँको एन्सरै यस्तो थियो कि उहाँ हराए पनि भोलि केही भयो भने एउटा फोटो भिडियो खिचिदिनु, तपाईँलाई केही समस्या हुँदैन भन्ने टाइपले बोल्नुभएको छ। हाम्रो पावर हाउसबाट होला सायद, नम्बर पनि सेभ छ हामीसँग, उहाँको अडियो पनि सेभ छ। र यो चाहिँ एकदमै मानवीय, यो मानवीयता चाहिँ होइन, किनकि हामी आम मान्छेले त यो खाले के ऊ चाहिँ गरेछौँ भने, उहाँलाई सहयोग गर्न खोजेछौँ भने उहाँ त पुलिसै हो, उहाँहरूको कामै यही हो कि उहाँहरूले सिस्टममा रहेर कसलाई आपद परेको छ, कसलाई कष्ट परेको छ, त्यो मान्छेलाई त उहाँले त उद्धार गर्नु त उहाँको दायित्व हो नि त। हामी भनेको एउटा आम सर्वसाधारण त आफ्नो मानवताको हिसाबले, आफ्नो दिदीबहिनीको नाताले, आफ्नो दाजुभाइको नाताले हामी उद्धार गरिन्छ भने उहाँहरूको त कामै यही हो। उहाँको एन्सरै यस्तो थियो कि उहाँलाई केही भयो भने तपाईँलाई केही फरक पर्दैन, समस्या पर्दैन भने जस्तो कुरा गर्नुभयो। हो, हाम्रो कुरा के थियो भने आज एक रातलाई राखिदिनु, ऊ चाहिँ सिस्वातिर हिँडिरहेको थियो, मैले देखिराखेको हो, तर आज एक रातलाई त्यहाँ लगेर सुरक्षित राखिदिनु, भोलि बिहान लगेर सिस्वा लगेर छोडिदियो भने आफ्नो उसको अब आफ्नो ठाउँमा आफ्नो बुवा मम्मी भएको ठाउँमा चाहिँ जान्थ्यो। उसको मानसिक अवस्था कमजोर छ। राति 12 होइन 1 बजेको छ
1
एक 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 साढे
होइन, रातिको 1 बजिसकेको छ होइन,
बजिसक्यो यहाँ भिडियो देखाउन। 1 बजिसक्यो। अब यो बहिनीलाई यसरी छोड्ने कुरो पनि भएन।
र रातिको 1 बजिसकेको छ, तर पनि अब यो अवस्था कसरी छोडेर हिँड्ने अब हामी? अब भोलि अफिस छ, भोलि बिहान सुत्नु पर्ने छ, ढोका लाएर हिँडेको छ घर, तर अब उसले गर्दा अब हामी बस्ने कि जाने भन्ने अवस्था भयो। अब पुलिस प्रशासनले पनि खासै केही गर्न सके जस्तो छैन, अब गर्ला जस्तो छैन। उहाँले पहिला के भन्नु, हामी हिँड्दै आउँदैछौँ, साधन छैन भन्नु, र ठिक छ हामी लिन जान्छौँ सर भन्यौँ, होइन भने हामी वहीँ पुर्याउन जान्छौँ, तपाईँकै अफिसमा हामी लिएर आउँछौँ भन्यौँ। तर नि उहाँले भयो भयो भन्ने, अब यो चाहिँ पागलखाना होइन, यहाँ जो पनि ल्याएर राख्ने भनेर भन्नु, त्यो खाले एन्सर चाहिँ उहाँबाट आयो।
पागलखाना होइन।
तर यो चाहिँ उचित होइन। कुनै पनि नागरिकलाई एउटा देशमा भइसकेपछि जुनसुकै नागरिकले पनि उद्धार पाउनुपर्छ, त्यो नागरिकले त्यसको आफ्नो देशभित्र भइसकेपछि होला ऊ मानसिक रूपमा केही कमजोर होला, तर उसले नि उद्धार पाउनु पऱ्यो, उसले के अरे उसले पनि आफ्नो देशभित्र पाउनु पऱ्यो नि त, न्याय त पाउनु पऱ्यो नि त, अन्यायमा त पर्नु भएन नि त।
होइन, आखिर अनि अर्को कुरो चाहिँ अनि आन्दोलनकारीले जलायो त्यो चाहिँ छुट्टै कुरो छ, तर अलिकति मानवता भन्ने कुरो पनि हुनुपर्छ कि मान्छेमा।
उहाँहरूलाई हामीले यतिसम्म अवसर दिएको थियो कि आफ्नै साधनमा लिएर जानेसम्मको हामीले चाहिँ भनेको थियो होइन।
अब रातिको 1:30 बजे हुन लागिसक्यो, अब यो बहिनीलाई यसरी छोड्ने कुरो पनि अब मनले मान्दैन कि। अब हामीसँग के अप्सन भयो त नि?
उसलाई न नाम थाहा छ, न ठेगाना थाहा छ, न आफ्नो घर थाहा छ, जाने गाउँ थाहा छैन। यस्तो सुनसान ठाउँमा यसरी एक्लै हिँडिरहेको छ। अब बाघको पनि डर छ यो ठाउँमा, प्रायः बाघहरू हिँडिरहन्छन्। अब मान्छेको सबैको नियत एउटै हुँदैन, त्यही भएर एकदम तनाव भयो। अब के गर्ने के गर्ने, अब बिचरा मानवता जाग्यो मनमा, माया लाग्यो, नानी भनियो, अब माया गरियो, अब यस बेला कहाँ छोडिदिने, के गर्ने के गर्ने भयो।
फोन घुमाउ बन्दुक यसरी छोडेर नि कहाँ हुन्छ त नि भनेको के हो कि होइन भन न तिमीहरू।
सुत्ने अरे, सुत्ने अरे।
सुत्न जानु।
अब
कति वर्षको छ है? 12-15
10-12 वर्षको भयो कि कति वर्षको भयो? सुत्ने हो? अँ अरे अब बिचरा बच्चै त हो बिचरा। खास सर हामीले अर्डर छोड्ने हाम्रो कामको क्रममा भेटेको हो, रुँदै हिँडेको थियो अरे, अनि रेस्क्यु गरिदिउँ न त मानवताको हिसाबले नि यस बेला रातिको भनेर हो
हो।
हामी फेरि यहीँ पसल.कमकै हो कि।
क्या। हामी ड्रेसमै छौँ नि त, काम अब हाम्रो नाइट ड्युटी 11 बजीसम्म हुन्थ्यो, अनि सबैजना मिलेर चाहिँ रेस्क्यु गरिदिउँ बिचरा नानीलाई भनेरै हो क्या।
हजुर। कता जाने कता?
सुत्न सुत्न त
नाम के हो? नाम
यत्तिकै हाँसिरहने मात्रै बिचरा। गाडी आउँदैन अब, बाइकमा सरको बाइकमा जाने अब।
यो के अरे, यो हिजो अस्ति चाहिँ उता सिसुवातिर नै भेटेको हो हामीले, सिसुवातिर नै हिँड्दै हिँडेको देखेको हो भन्नुहुन्छ उहाँहरूले।
ऊ बाइक सरको बाइक, ऊ के पुलिस ऊ दाइ, ऊ पुलिस दाइ, अँ पुलिस दाइ
अब के प्रतीक्षालय चाहिँ
त्यही के गरिदिन्छ सर, हामी त त्यो के अरे त्यहीँ छ कि पसल लटकाउनु उतापट्टि छ, त्यहाँ हाम्रो एउटा गार्ड पनि हुनुहुन्छ
हामी काम गर्ने ठाउँको साइडमा छ कि।
पसल.com छ एउटा यहाँ पसल, त्यसको
अनलाइन सपिङ।
त्यहीँ लगेर हजुरहरू नि हिँड्नु, त्यो भएपछि हामीलाई पनि हुन्छ नि त।
छेउमै चाहिँ एउटा चाहिँ प्रतीक्षालय छ।
हजुरहरू हिँड्नु, हामी पनि जान्छौँ, अनि त्यहीँ केही ओछ्याइदिनु
सिसिटिभी पनि देखिन्छ कि सिसिटिभीमा।
हजुर।
देखिन्छ, त्यो भएपछि त्यहीँ सुरक्षित हुन्छ जस्तो लाग्यो।
एउटा म्याट्रेस त छैन होला, कार्टुन बक्सहरू,
अब त्यहीँ सुत्ने है, नहिँड है।
यहाँ छ कि छैन
कार्टुन बक्स, कार्टुनहरू कार्टुन ओछ्याएर राखिदिनु भयो, भोलि बिहान बसेर सेफ्टी भइहाल्छ उनलाई।
म हेरेर आएको डर लाग्छ।
ल अब ढुक्क भयो, त्यो पछि ढुक्क भयो होला सरहरू। फाइनल्ली हाम्रो साथीहरूले रेस्क्यु गरिसक्नु भएको छ, मलाई पुलिस पनि आइसक्नु भयो। र यहाँ खुदी 2 नम्बर चोकमा चाहिँ यसरी हामीले व्यवस्थित गरेर राखिदिनु लाग्छौँ आजलाई। भोलि बिहान ऊ आफ्नै घर जान्छ। नानी तिमी यहीँ सुत आज है, केही हुने, यहीँ सुत्ने मात्रै हो, हामी जान्छौँ,
यहाँनिर ऊ दाइ हुनुहुन्छ, ऊ यहाँनिर दाइ हुनुहुन्छ, मामा हुनुहुन्छ यहाँ, केही फरक पर्दैन, भोलि बिहान घरमा पुऱ्याइदिन्छौँ है। आज सुत्ने मजाले है।
हामीसँग केही छैन है भन्ने है।
केही पनि छैन कि अब यस बेला भयो।
है, त्यहाँबाट हिँड्ने होइन है,
कसले खाएर यसरी यहाँ राख्दो रहेछ, यो यहाँ राखिदिनु त बियरले, फोहोर यहीँ फालिदिनु, यहाँ फालिदिनु।
यसो छड्के लुक्स हेर्नु है मामा।
ल यहाँ सुन्नु सर, तपाईँलाई जिम्मा लाउने कुरो भएन होइन।
मामा यसो बेला यसो ख्याल गर्नु है।
बेला बखतमा यो यहाँ सुतुन्जेल चाहिँ कोही केटाहरू आएर डिस्टर्ब गर्ला नि, त्यस्तो मात्रै हेर्ने।
यहाँ बस, मामा यहीँ हुनुहुन्छ है, यहीँ हुनुहुन्छ, यहीँ सुत है,
तपाईँ जिम्मा, तपाईँको जिम्मा भयो भनेर हामी छोडेर चाहिँ जान सक्दैनौँ होइन। तपाईँ यहाँनिर सेक्युरिटी भएको हिसाबले ऊ यहीँ बस्छ।
यहीँ बस है, त्यहीँ
त्यो भएर चाहिँ राति केही चाहिँ यस्तो मुभमेन्ट भयो भने चाहिँ गतिविधि केही त्यस्तो चाहिँ हरकत भयो भने चाहिँ हेर्नु र हाम्रो नम्बर राख्नु त
सुत, टिभी हो त्यहाँ बस है, त्यहाँबाट हिँड्ने होइन है, बुद्धि आउँछ बाघ हुन्छ है, टिभी अहिले आउँछ, त्यहाँ बस।
ल अनि तिमी यहीँ सुत है आज है। ल
98 560 90 370।
हामी सबै जान्छौँ, हामी जान्छौँ, तिमी सुत है, आनन्दले सुत बस। ल केही हुँदैन है।
560 90 370
प्रमोद दाइ अहिले त्यो हुन्छ कहाँ हुनुहुन्छ सर?
560 90 370 90 370।
मामा यता पो हुनुहुन्छ।
अरू कुराको त डर भएन।
छेउमा नबस्ने कि मामा झन्।
अब चाहिँ हामीले पुलिसको जिम्मा लगाएर ठाउँमा राखियो। अनि के निष्कर्ष के निकाल्नु भयो हजुरले, के निष्कर्ष के निस्कियो?
मैले निष्कर्ष भन्दा पनि एउटा मानवताको हिसाबले यो समस्या भनेको जसलाई पनि पर्न सक्छ होइन। अब यो जिन्दगी हो, अब सानो ठुलो समस्या जसलाई पनि पर्न सक्छ। र पुलिसहरू पनि अब अहिलेको स्थितिमा त अब पुलिस सरहरूको पनि धेरै खाले समस्याहरू भएको छ, गाडीहरू जलाइदिनु भएको छ र धेरै अस्तव्यस्त भएको अवस्था छ। यो अवस्था पनि पहिला सुरु त आनाकानी गर्नुभएको थियो र पछि चाहिँ जिल्ला प्रहरी कार्यालयमै समन्वय गरेपछि उहाँहरू चाहिँ आएर एउटा व्यवस्था, एउटा यहाँ राख्ने पार्टीमा राख्ने व्यवस्था सरहरूको समन्वयमा हामी पनि भएर राख्ने व्यवस्था एक एक ओछ्याएर सुत्ने व्यवस्था गरिएको छ।
नारी महिलालाई होइन साथी व्यवस्थापन होइन, बालिका भनौँ न होइन, के व्यवस्थापन भएछ कि पुलिस आएर गए, छानबिन गर्यो होइन, केही पनि भएन कि साथी, त्यहाँ केही पनि भएन, व्यवस्थापन के भएछ भन्नु
र भोलि बिहान सरहरू चाहिँ भोलि 5:30 बजे उहाँलाई चाहिँ सिसुवा लगाएर छोड्ने, उहाँ चाहिँ मैले सिसुवा देखिरहेको थिएँ हिजो अस्तिबाट पहिल्यैबाट पनि, र सिसुवा लगाएर छोड्ने भन्ने कुरा भएको छ।
होइन, थाहा छ, थाहा छ, तर पनि के व्यवस्थापन भएछ के व्यवस्थापन भएछ होइन भन्नु साथी, एउटा हिसाबले पुलिस व्यवस्थापन
ऊ अलिकति मानसिक अवस्था कमजोर भएको हुनाले उसले आफ्नो घर जाने बाटो नचिनेको भएर अहिले अलिकति भड्किएको, भोलि सिसुवा लगाएर छोड्यो भने केही समस्या हुँदैन भन्ने मेरो
त्यो त जे पनि हुनसक्छ साथी, गेन्जीको सर्ट पनि हुनसक्छ, जे पनि।
यहाँ टुकटुक पछाडि गएर बस्छौँ न, आफ्नो सल्लाह गरेर।
ठिक छ। सरहरू आएर समन्वय गरिदिनु भयो, त्यसैमा धेरै धेरै धन्यवाद।
गेन्जी नै हो।
हस्, धन्यवाद ल, thank you so much. ल अहिले चाहिँ रातिको 2:15 भएको छ र रातिको 2:15 हुँदै गर्दा म चाहिँ अब घर जाँदैछु, किनकि भोलि फेरि मर्निङ ड्युटी छ। र मेरा सम्पूर्ण टिम र सम्पूर्ण साथीहरूलाई एकदम मोरीमा धन्यवाद छ। अलिकति भए पनि मानवता देखाइदिनु भयो, सक्दो सहयोग गर्नुभयो, आफ्नो ठाउँमा आफूले सक्दो पहल गर्नुभयो र एउटा सुरक्षित ठाउँमा लगेर राखिदिनु भयो। यसमा मलाई धेरै खुसी लागेको छ। अलिकति मानवता मान्छेमा हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ केटाहरू भएपछि है। हस्, thank you, thanks for watching.